यहाँहरू सम्पूर्णमा न्यानो अभिवादन सहित हार्दिक स्वागत छ PLR एजुकेसनमा। शिक्षा सम्बन्धी यस्तै भिडियोहरू राख्ने क्रमलाई निरन्तरता दिँदै आज कक्षा 9 को पाठ 13 कार्यालय चिठीको अभ्यास खण्ड लिएर उपस्थित भएकी छु। यस भिडियोलाई अन्त्यसम्म हेरेर मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। साथै PLR एजुकेसनलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला। अब लागौं अभ्यासतिर। शब्द भण्डार। प्रश्न नम्बर 1, दिएका शब्द र अर्थबीच जोडा मिलाउनुहोस्। तालिम कुनै काम वा विषयमा व्यवस्थित रूपमा दिइने प्रशिक्षण। विज्ञ, विद्वान। अन्तर्क्रिया, छलफल। प्रयोगपरक कुनै वस्तु वा विषयलाई व्यवहारमा लगाउने कार्य। उद्देश्य, चाहना गरिएको काम, ध्येय। आयोजना, बन्दोबस्त। प्रश्न नम्बर 2, दिएका शब्दको पर्यायवाची शब्द पाठबाट खोजेर लेख्नुहोस्। वेत्ता, विज्ञ, काम, कार्य। पत्यार, विश्वास। नवीन, नयाँ। रूपान्तरित, परिवर्तित। प्रसङ्ग, विषय सन्दर्भ। शिक्षार्थी, विद्यार्थी। प्रश्न नम्बर 3, दिएका शब्दलाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस्। शिक्षण। गुरुआमाले दैनिक शैक्षिक सामग्रीको प्रयोग गरेर शिक्षण गर्नुहुन्छ। पाठ्यक्रम। हाम्रो कक्षाको बुक र्याकमा पाठ्यक्रम पनि छ। बहुबौद्धिकता। हाम्रो साथी रोशनमा पनि बहुबौद्धिकता छ। विकास। सबै मिली काम गर्न सके समाज र देशको विकास छिट्टै हुन्छ। विश्वास। यस भिडियोले विद्यार्थीलाई सहयोग पुग्ने विश्वास लिएकी छु। बोध र अभिव्यक्ति। प्रश्न नम्बर 4, दिएका प्रश्नको मौखिक उत्तर दिनुहोस्। प्रश्न क, चिठी कसले कसलाई लेखेको हो? चिठी शिक्षा तालिम केन्द्र रूपन्देहीले पाठ्यक्रम विकास केन्द्र सानोठिमी भक्तपुरलाई लेखेको हो। प्रश्न ख, तालिमको विषयवस्तु के रहेछ? तालिमको विषयवस्तु नेपाली भाषा शिक्षकका लागि शिक्षण र प्रविधि सम्बन्धी तालिम रहेछ। प्रश्न ग, तालिमको मुख्य उद्देश्य के हो? तालिमको मुख्य उद्देश्य शिक्षण सिकाइलाई प्रभावकारी बनाउनु हो। प्रश्न घ, तालिम केन्द्र प्रमुखले के अपेक्षा गरेका छन्? तालिम केन्द्र प्रमुखले शिक्षकलाई सिकाइ सहजीकरणका विभिन्न प्रक्रिया सिकाउन पाए सिकाइ प्रभावकारी हुने अपेक्षा गरेका छन्। प्रश्न नम्बर 5, दिएको अनुच्छेद पढी उत्तर लेख्नुहोस्। तालिम कहिलेदेखि कहिलेसम्म आयोजना गरिएको छ? तालिम 2078 चैत 20 गतेदेखि 23 गतेसम्म आयोजना गरिएको छ। प्रश्न ख, तालिम कति कक्षाका शिक्षकका लागि आयोजना गर्न लागि हो? तालिम कक्षा 9 र 10 मा शिक्षण गर्ने शिक्षकका लागि आयोजना गर्न लागि हो। प्रश्न ग, तालिम कुन विषयका शिक्षकका लागि दिन लागि छ?
उत्तर, तालिम नेपाली भाषा विषयका शिक्षकका लागि दिन लागि छ। प्रश्न घ, तालिमको आयोजना किन गरिएको रहेछ? उत्तर, नेपाली विषयको शिक्षणमा अपनाउनु पर्ने सिकाइ सहजीकरणका विभिन्न प्रक्रिया र शिक्षण विधिबारे छलफल र अन्तर्क्रिया गरी सिकाइलाई प्रभावकारी बनाउने उद्देश्यले तालिमको आयोजना गरिएको रहेछ। प्रश्न नम्बर 6, तालिम केन्द्रबाट लेखिएको पत्र पाएपछि पाठ्यक्रम विकास केन्द्रले विज्ञ खटाइएको पत्रको नमुना तयार पार्नुहोस्। मिति 2078 12 महिना 15 गते। पाठ्यक्रम विकास केन्द्र, सानोठिमी, भक्तपुर। पत्र सङ्ख्या, चलानी नम्बर। श्रीमान प्रमुख, शिक्षा तालिम केन्द्र, रूपन्देही। विषय नेपाली विषयका विज्ञ खटाइदिएको सम्बन्धमा। प्रस्तुत विषयमा त्यस तालिम केन्द्रले माध्यमिक शिक्षा कक्षा 9 र 10 नेपाली भाषा विषयका शिक्षकका लागि शिक्षण विधि र प्रविधि सम्बन्धी तालिमको आयोजना गर्न लागेको रहेछ। यस केन्द्रबाट नेपाली भाषा पाठ्यक्रममा समयानुकूल परिमार्जन गरिएका पाठ्यक्रम तथा पाठ्यपुस्तक शिक्षण विधिबारे छलफल र अन्तर्क्रिया गर्ने उद्देश्यले तालिमको आयोजना गरेको कुरा अति नै सराहनीय रहेको छ। त्यस कार्यका लागि तपाईहरूले माग गरे बमोजिम विषयवस्तुको सिकाइ सहजीकरणका लागि मिति 2078 चैत 20 गतेदेखि 23 गतेसम्म नेपाली विषयका विज्ञको उपलब्ध गराइदिएको जानकारी गराइन्छ। बोधार्थ प्रतिमा पौडेल। 2 रूपिन्द्र प्रभावी जोशी, प्रमुख, पाठ्यक्रम विकास केन्द्र, सानोठिमी, भक्तपुर। प्रश्न नम्बर 7, तपाईँको विद्यालयले रजिस्ट्रेसन फारम भरी शिक्षा विकास तथा समन्वय एकाइलाई पठाउने पत्रको नमुना तयार गर्नुहोस्। मिति 2080 9 महिना 15 गते। श्री जनप्रिय मावि, बिरुवा 6, स्याङ्जा। पत्र सङ्ख्या, चलानी नम्बर। श्री शिक्षा विकास तथा समन्वय एकाइ, स्याङ्जा, गण्डकी। विषय रजिस्ट्रेसन फारम पठाइएको सम्बन्धमा। प्रस्तुत विषयमा विक्रमसम्म 2081मा सञ्चालन हुने माध्यमिक शिक्षा परीक्षा कक्षा 10मा सहभागी हुनका लागि यस विद्यालयका विद्यार्थीहरूले शैक्षिक सत्र 2080मा कक्षा 9मा भर्नुपर्ने रजिस्ट्रेसन फारम राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 द्वारा तोकिएको मितिमा भर्ने भराउने कार्य सम्पन्न गरी तोकिए बमोजिम वर्णानुक्रममा मिलाउने कार्य र समष्टिगत तयार गर्ने कार्य समेत सम्पन्न गरिएको छ। यसका साथै रजिस्ट्रेसन बापतको प्रति विद्यार्थी शुल्क रु 600 अक्षरूपी 600 मात्रका दरले हुन आउने जम्मा शुल्क रु 19,200 अक्षरूपी 19,200 मात्र राष्ट्रिय वाणिज्य बैंक स्याङ्जा शाखामा बुझाइएको भौचर यसै पत्रसाथ संलग्न गरी फारम पठाइएको बेहोरा अनुरोध छ। प्रधानाध्यापक श्री जनप्रिय माध्यमिक विद्यालय, बिरुवा 6, स्याङ्जा। प्रश्न नम्बर 8, दिइएको घरायसी चिठीको नमुना पढी आफ्नो क्षेत्रमा रहेको कुनै ऐतिहासिक वा सांस्कृतिक स्थलको भ्रमण गर्न अनुरोध गर्दै साथीलाई चिठी लेख्नुहोस्। मिति 2081 भदौ 20 गते, पोखरा 22, कास्की, नेपाल। प्यारी साथी क्रिस्मा, मिठो सम्झना। म यहाँ आराम छु र आरामताको कामना गर्दछु। तिमीले पठाएको पत्र मैले पाएँ। तिमीले आफ्नो पत्रमा तिम्रो ठाउँको रमणीय ऐतिहासिक तथा धार्मिक स्थलका बारेमा वर्णन गरेर लेखेकी रहेछौ। पढेर खुसी लाग्यो। तिम्रो पत्रबाट धेरै जानकारी पनि पाएँ। हाम्रो ठाउँ पोखरामा पनि धेरै पर्यटकीय, धार्मिक, ऐतिहासिक तथा सांस्कृतिक स्थलहरू रहेका छन्। यहाँ देशका 77वटै जिल्लाका मानिसहरूको बसोबास छ। त्यसैले यहाँ देशभरिकै संस्कृति देख्न पाइन्छ। पोखराको विशेषतः सडक महोत्सव उल्लेखनीय छ। पोखरा महानगरको वडा नम्बर 6 मा अवस्थित लेकसाइडमा विभिन्न सांस्कृतिक कार्यक्रमसहित सडक महोत्सव मनाइन्छ। यो महोत्सव अङ्ग्रेजी नयाँ वर्ष र नेपाली नयाँ वर्ष दुवैमा मनाइन्छ। यो महोत्सव विभिन्न कार्यक्रमसहित 3 दिनसम्म मनाइन्छ। यो बेला लेकसाइड र आसपासका होटलहरू पर्यटकले खचाखच भरिन्छन्। साथी, यो सडक महोत्सव पुस 15, 16, 17 अर्थात् डिसेम्बर 30, 31 र जनवरी 1 गते धुमधामसँग मनाइन्छ। त्यति बेला तिम्रो विद्यालयमा पनि जाडो बिदा हुन्छ होला। त्यही समय पारेर पोखरा घुम्न आऊ, सँगसँगै घुमौला। ल त बाँकी कुरा गर्दै गरौँला। आजलाई कलम बन्द गर्दछु। उही तिम्री प्यारी साथी आइसा बराल। खामको नमुना पठाउने आइसा बराल, पोखरा 22, कास्की, गण्डकी प्रदेश। पाउने क्रिस्मा अधिकारी, बिर्तामोड 4, झापा, कोशी प्रदेश, नेपाल। टिकट। प्रश्न नम्बर 9। दिएको निमन्त्रणा पत्र पढी विद्यालयमा आयोजना हुन लागेको कुनै साहित्यिक कार्यक्रममा उपस्थितिका लागि एउटा निमन्त्रणा पत्र तयार पार्नुहोस्। निमन्त्रणा पत्र। श्री डड्डज्यू, निमन्त्रणा। यस भिरकोट साहित्य सांस्कृतिक प्रतिष्ठान समाजले यही मिति 2081 भदौ 29 गते बाल दिवसको अवसरमा कविता वाचन कार्यक्रम सञ्चालन गर्न लागेकाले उक्त कार्यक्रममा यहाँको उपस्थितिका लागि सादर निमन्त्रणा गर्दछौँ। कार्यक्रम स्थान भाग्योदय माविको प्राङ्गण, समय बिहान 11 बजेबाट। आयोजक भिरकोट साहित्य सांस्कृतिक प्रतिष्ठान। प्रश्न नम्बर 10। हाम्रो पाठ्यपुस्तकमा दिएको सूचना पढी सरुवा रोगको रोकथामका लागि स्वास्थ्य कार्यालयले तयारी गरेको सूचना तयार गर्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, अहिलेको समयमा डेङ्गु रोगको प्रकोप बढेकाले यहाँ डेङ्गु रोग सम्बन्धी जानकारी र डेङ्गु रोग लागेपछि देखिने चिन्ह र लक्षणहरू, डेङ्गु रोगको उपचार, डेङ्गु रोगबाट बच्ने उपायहरू सहितको सूचना पोखरा महानगरपालिकाले निकालेको हुँदा त्यो सूचनालाई जस्ताको तस्तै यहाँ राखिएको छ। सुनाइ र बोलाइ। सुनाइ पाठ 13 सुन्नुहोस् र खाली ठाउँमा उपयुक्त शब्द राख्नुहोस्। मुरलीधर दुलैका घरमा पुगेर सुटुक्क डड्डटमा बसे, फलैँचामा बसे। मुरलीधरले छोरालाई डड्डट भनेर आशिष दिए, नानी चिरञ्जीवी भए भनेर आशिष दिए। श्रीधर र मुरलीधरले जिउनीका विषयमा डड्डट मुद्दा लडेका थिए, वर्ष दिनसम्म मुद्दा लडेका थिए। मुरलीधरले बखत बखतमा डड्डट कर्महरू सिकाइरहन्थे, गर्नुपर्ने कर्महरू सिकाइरहन्थे। प्रश्न नम्बर 2। मुरलीधर किन विवाहमा गएका होलान्? कक्षामा छलफल गर्नुहोस्। यो अनुमानित प्रश्न हो, यसको उत्तर अनुमानका आधारमा लेख्न सकिन्छ। दाजुभाइको अंश झगडा भनेको घरायसी मामला हो। सामान्य अन्तर्द्वन्द्व सबैका परिवारमा हुन्छ। आन्तरिक विवादलाई अन्य कुटुम्ब तथा नाता गोताहरूलाई देखाउनु हुँदैन। यस्ता घटनाले भाइ फुटे गवार लुटे भन्ने उखान चरितार्थ हुन जान्छ। भाइको छोराको बिहेमा भाइ बिरामी भएर जान नसकेको अवस्थामा मुरलीधर निम्तो नपाए पनि बाबुको इज्जत, कुल घरान जोगाइराख्न र अरूले कुरा काट्ने वातावरण नबनोस् भन्नका खातिर विवाहमा गएका होलान् भन्न सकिन्छ। भाषिक संरचना र वर्णविन्यास। प्रश्न 1। तालिकामा दिएका वाक्य पढ्नुहोस्। यो विश्लेषित वाक्यहरू। सरकारले शिक्षामा प्राथमिकता दिएको छ, सरकारले स्वास्थ्यमा प्राथमिकता दिएको छ, सरकारले रोजगारीमा प्राथमिकता दिएको छ, सरकारले शान्ति सुरक्षामा प्राथमिकता दिएको छ। यी चारवटा सरल वाक्यहरूलाई संश्लेषण गरी एउटै संश्लेषित वाक्य बनाउँदा सरकारले शिक्षा, स्वास्थ्य, रोजगारी र शान्ति सुरक्षामा प्राथमिकता दिएको छ। प्रश्न नम्बर 2। पाठको पहिलो अनुच्छेदमा प्रयोग भएका कुनै दुई संश्लेषित वाक्य पहिचान गरी सरल वाक्यमा विश्लेषण गर्नुहोस्। यहाँ दुईवटा वाक्यहरू। यस तालिम केन्द्रले माध्यमिक शिक्षा कक्षा 9-10 नेपाली भाषा विषयका शिक्षकका लागि शिक्षण विधि र प्रविधि सम्बन्धी तालिमको आयोजना गर्न लागेको छ। दोस्रो वाक्य, यसै सन्दर्भमा माध्यमिक शिक्षा कक्षा 9-10 पाठ्यक्रम 2078 अनुरूप परिमार्जन गरिएका नेपाली विषयको शिक्षणमा अपनाउनु पर्ने सिकाइ सहजीकरणका विभिन्न प्रक्रिया र शिक्षण विधिबारे छलफल र अन्तर्क्रिया गरी सिकाइलाई प्रभावकारी बनाउने उद्देश्य यस तालिम केन्द्रले लिएको छ। यसलाई सरल वाक्यमा विश्लेषण गर्दा यस तालिम केन्द्रले माध्यमिक शिक्षा कक्षा 9-10 नेपाली भाषा विषयका शिक्षकका लागि शिक्षण विधि सम्बन्धी तालिमको आयोजना गर्न लागेको छ। नेपाली भाषा विषयका शिक्षकका लागि शिक्षण प्रविधि सम्बन्धी तालिमको आयोजना गर्न लागेको छ। यसै सन्दर्भमा माध्यमिक शिक्षा कक्षा 9-10 पाठ्यक्रम 2078 अनुरूप परिमार्जन गरिएका नेपाली विषयको शिक्षणमा अपनाउनु पर्ने सिकाइ सहजीकरणका विभिन्न प्रक्रियाबारे छलफल गरी सिकाइलाई प्रभावकारी बनाउने उद्देश्य यस तालिम केन्द्रले लिएको छ। परिमार्जन गरिएका नेपाली विषयको शिक्षणमा अपनाउनु पर्ने शिक्षण विधिबारे अन्तर्क्रिया गरी सिकाइलाई प्रभावकारी बनाउने उद्देश्य यस तालिम केन्द्रले लिएको छ। प्रश्न नम्बर 3, दिएका वाक्यलाई एउटै वाक्यमा संश्लेषण गर्नुहोस्। सञ्जय गुरुङ लमजुङका बासिन्दा हुन्। उनकै सक्रियतामा लमजुङ साहित्य प्रतिष्ठान खोलिएको छ। प्रतिष्ठानले प्रत्येक शनिबार साहित्यिक कार्यक्रम आयोजना गर्छ। साहित्यकार उक्त कार्यक्रममा सहभागी हुन्छन्। यसलाई संश्लेषण गर्दा लमजुङका बासिन्दा सञ्जय गुरुङको सक्रियतामा खोलिएको लमजुङ साहित्य प्रतिष्ठानले प्रत्येक शनिबार आयोजना गर्ने साहित्यिक कार्यक्रममा साहित्यकार सहभागी हुन्छन्। प्रश्न ख, सिन्धुली जिल्ला बागमती प्रदेशमा पर्छ। यहाँका किसान जुनार खेती गर्छन्। उनीहरू जुनार बिक्री गर्छन्। उनीहरूले प्रशस्त आर्थिक लाभ लिन्छन्। बागमती प्रदेशमा पर्ने सिन्धुली जिल्लाका किसानहरू जुनार खेती गरी बिक्री गरेर प्रशस्त आर्थिक लाभ लिन्छन्। प्रश्न नम्बर 4, दिएका वाक्यलाई सरल वाक्यमा विश्लेषण गर्नुहोस्। शिक्षण पेसामा समर्पित शिक्षक कर्मशील हुनाले प्राज्ञिक व्यक्तित्वका रूपमा स्थापित छन्। शिक्षक शिक्षण पेसामा समर्पित छन्, उनीहरू कर्मशील छन्, उनीहरू प्राज्ञिक व्यक्तित्वका रूपमा स्थापित छन्। प्रश्न ख, जब विद्यार्थी परिश्रम गर्छन् तब उनीहरू सफल हुन्छन् अनि उनीहरूको भविष्य उज्जवल हुन्छ। विद्यार्थी परिश्रम गर्छन्, उनीहरू सफल हुन्छन्, उनीहरूको भविष्य उज्जवल बन्छ। प्रश्न ग, मानिस सामाजिक प्राणी भएकाले ऊ समाजमा बस्छ र एक अर्काको दुःख सुखमा साथ दिन्छ। मानिस सामाजिक प्राणी हो, ऊ समाजमा बस्छ, ऊ एक अर्काको दुःख सुखमा साथ दिन्छ। प्रश्न नम्बर 5, दिएको अनुच्छेद पढी क्ष र क्षबाट बनेका शब्द पहिचान गरी लेख्नुहोस्। सक्षम छेत्री ओछ्यानमा सुतिरहेको थियो। आमाले छ्यास छ्यास गर्दै चामल केलाएको आवाजले ऊ बिउजियो। छ्या, यो छोराले त दिक्क गरायो भन्दै आमा कराउनुभयो। बिहान ढिलोसम्म सुतेकामा आमासँग क्षमा माग्दै आफ्नो कमजोर पक्ष स्वीकार्यो। त्यसपछि शिक्षकले कक्षामा दिएको गृहकार्य राम्रो अक्षर पारेर लेख्न थाल्यो। क्षबाट बनेका शब्द सक्षम, छेत्री, क्षमा, पक्ष, शिक्षक, कक्षा, अक्षर। क्षबाट बनेका शब्द ओछ्यान, छ्यास छ्यास, छ्या, त्यसपछि। त्यसपछिमा छ मात्रै छ, क्ष छैन। प्रश्न नम्बर 6, दिएका शब्द शुद्ध पारेर लेख्नुहोस्। प्रश्न सक्षम, क्षण, छिउ, पछ्याउनु, दक्ष, रक्षा।
सिर्जना र परियोजना कार्य। यसको प्रश्न, तपाईको टोलमा रहेको खानेपानी समस्या समाधानका लागि स्थानीय खानेपानी उपभोक्ता समितिका अध्यक्षलाई निवेदन लेख्नुहोस्। मिति 2081 4 महिना 16 गते। श्रीमान अध्यक्ष, सेराखोला खानेपानी उपभोक्ता समिति, पोमनपा 22 पुम्दी। विषय खानेपानी समस्या समाधान सम्बन्धमा। महोदय, प्रस्तुत विषयमा यस पुम्दीमा विगत एक महिनादेखि नियमित खानेपानी आएको छैन। कहिलेकाहीँ आउँदा पनि धमिलो आउँछ, जुन पानी पिउनका लागि योग्य हुँदैन। यो ठाउँमा अन्त कतै पिउने पानीको विकल्प पनि छैन। यस्तो पानी पिउनाले झाडा पखाला जस्ता रोग लाग्न सक्छ। त्यसैले यस्तो अवस्था नआओस् भन्नका लागि समयमै सबैको ध्यान जान जरुरी छ। मौखिक रूपमा यसभन्दा अगाडि पनि पानीका समस्या बताइसकिएको थियो, तर अझै पनि उक्त समस्या समाधान नभएकाले यो निवेदन पेश गरेका छौँ। अवश्य पनि हाम्रो समस्या निराकरणका लागि पहल हुन्छ भन्ने विश्वास समेत लिएका छौँ। निवेदक, पुम्दी टोलवासी। यति बेलासम्म यस भिडियो हेरेर साथ दिनुभएकोमा तपाईहरू सम्पूर्णलाई धन्यवाद। यस भिडियोलाई सब्सक्राइब र नजिकैमा क्लिक गरी अलमा क्लिक गर्नुहोला, जसले गर्दा हामीले राखेका सम्पूर्ण भिडियोहरू तपाई सामु आउनेछन्। धन्यवाद।